5 जना मात्रै आइपुग्नु भएछ अहिलेसम्म।
अखिल ब्रह्माण्डका नायक श्री धामधनीको पवित्र चरण कमलमा प्रणाम गर्दै आजको अनलाइन सत्सङ्गमा उपस्थित मङ्गलधाम कालिम्पोङका गादीपति परम वन्दनीय आदरणीय श्री 108 मोहन प्रियाचार्यजी महाराजजी, आदरणीय सन्त गुरुवर धर्मप्राण सुन्दर साथजीमा प्रेम प्रणाम गर्दछु। प्रणाम। साथै आजको कार्यक्रमको प्रारम्भ गर्न गइरहेकी छु। प्रारम्भमा वाणी गायनमा सिक्किम राज्यबाट बाइजुराज सङ्घकी अध्यक्ष आदरणीय पूर्णिमा तिवारीजी हुनुहुन्छ। यहाँलाई आफ्नो गायनको लागि हार्दिक अनुरोध गर्दछु।
बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। परम आदरणीय सुन्दर साथी, म सिक्किमबाट कलश ग्रन्थबाट वाणी गायन गर्न गइरहेको छु। हजुरहरू स्वीकार्नुहोला। बोलो श्री प्राणनाथ प्यारे की जय। साउन्ड पुरै आउँदैछ? साउन्ड सुन्नुहुँदैछ? हजुर
हजुर, सुनिरहेको छौँ।
मासु के मोहे मिले के करी सो दिल दे गुंजे, मासु के मोहे मिले के करी सो दिल दे गुंजे, कहे तू दे पर उतरे, कहे तू दे पर उतरे, जो मैं पूछा कहूँ तुझे, मासू के मोहे मिले के कर सो दिल दे गुंजे, मासू के मोहे मिले के कर सो दिल दे गुंजे। तू कौन आए इत क्यों का कहाँ है तेरा वतन, तू कौन आए इत क्यों का कहाँ है तेरा वतन, नार तू ना कसम के दिल का कहो वचन, मासू के मोहे मिले के कर सो दिल दे गुंजे, मासू के मोहे मिले के कर सो दिल दे गुंजे। तू कौन आए इत क्यों का कहाँ है तेरा वतन, तू कौन आए इत क्यों का कहाँ है तेरा वतन, नार तू कौन कसम के दिल कर कहो वचन, मासू के मोहे मिले के कर सो दिल दे गुंजे। तू जाग के नींद में गुंज, करे सो दिल दे गुंज। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम सुंदर साथ जी।
पूर्णिमा सखी, धेरै दिन बाद फेरि हजुरको वाणी श्रवण गर्न पाइयो। राम्रो गायन गर्नुभयो, यहाँलाई धन्यवाद छ। अब त्यसै गरी दोस्रो गायनमा पनि हुनुहुन्छ, सिक्किम राज्यबाटै हुनुहुन्छ, वाणी गायिका आदरणीय दीपिका दाहालज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो गायन प्रस्तुतिको लागि अनुरोध गर्दछु। दीपिका दाहालज्यू, यदि यहाँ जोइन हुनु भएको छैन भने म आजको युवा जागरण कार्यक्रमका
उहाँ जोइन भइसक्नु भएको छ, भर्खर जोइन हुनुभयो।
हजुर
रिपिट गरिदिनु नि नाम, एकपल्ट फेरि रिपिट गर्नु, मैले सुन्नु भएन सायद नाम लिएको।
दीपिका दाहालज्यू, सिक्किम राज्यबाट वाणी गायिका दीपिका दाहालज्यू, यहाँलाई आफ्नो गायन प्रस्तुतिको लागि अनुरोध गर्दछु। किन ढिला गर्नुभयो? यहाँको नेटको गडबडी छ कि किन आइरहनु भएको छैन दीपिका दाहालज्यू?
अनम्युट गर्नु होला, अनम्युट गर्नु होला, म्युट छ।
अडियो चालु गर्नु होला दिपिकाजी।
प्रणाम।
हस्।
पूर्णिमा सखी आउनु भएको छैन?
हजुर, आएर गायन गरिसक्नुभयो, हजुर सुरु गर्नुहोस्।
राज्य
मेरो आज दिक्षेन शेर्पाको यसमा आएको छु म।
ए आज तपाईँले गाउनुभयो?
हजुर हजुर।
हुन्छ, म गाएँ। मेरो अलिक नेट प्रब्लम भएछ कि जोड्नु। बोलो श्री प्राणनाथ प्यारे की जय, धाम की धनी की जय। सुन्दर साथी, आज श्रृङ्गार ग्रन्थबाट प्रकरण 29 को चौपाईलाई म गायन गर्न गइरहेको छु। केही देर अगाडि त्यसको लागि म क्षमा प्रार्थी छु। रूह मेरे तुम्हारा आशिक, रूह मेरे तुम्हारा है मेरे तुम्हारा आशिक, वास्ते तुम्हारे कई विध के, वास्ते तुम्हारे कई विध के, इश्क अंग उपजाओ, इश्क अंग उपजाओ, रूह हो मेरे तुम्हारा आशिक, रूह हो मेरे तुम्हारा आशिक, मेरे तुम्हारा आशिक, मेरे तुम्हारा आशिक। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
दीपिका दाहालज्यू, सुमधुर आवाजकी धनी, अत्यन्तै सुन्दर वाणी गायन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अगाडि सिक्किम राज्यबाटै हुनुहुन्छ आजका युवा जागरण कार्यक्रमका युवा वक्ता आदरणीय भाइ राज गुरुङज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो मन्तव्य राख्नु हुन अनुरोध गर्दछु।
बन्दो सतगुरु चरण को करो धनी प्रेम प्रणाम।
भाइ क्यामेरा अलिकति यो गर्नु नि, क्यामेरा अलिकति डाउन।
पशुवारण मंगल करना श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुमारी श्याम जुगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। लो श्री प्राणनाथ प्यारे की जय। आज यो म राज गुरुङ सिक्किमबाट आजको वक्तामा यता अनलाइन यो गुगल मिटमा प्रेजेन्ट छु। आज म यो आध्यात्मिक ज्ञानको के भन्छ इम्पोर्टेन्स यो भौतिक जमानामा चाहिँ कतिको चाहिँ छ भनेर यो विषयमा बोल्न गइरहेको छु। तपाईँहरूको सबैको अनुमतिको साथमा म सुरु गर्न गइरहेको छु। अहिलेको यो जमानामा अब हाम्रो आमा बुवाहरू सबैजना त धर्ममा डुबिहाल्नु भयो, तर मेरो एजको अब म 22-23 वर्ष मात्रै पुग्दैछु, तर यो एजमा चाहिँ आध्यात्मिक ज्ञान साह्रै घटेर गइसकेको छ, एकदम फेड भएर गइसकेको छ, मतलब छँदै छैन भनिदिउँ अहिलेको जमानामा। 8-10मा 8जना चाहिँ अब एकदम यो ट्र्याकबाटै बाहिर निक्लिसकेको छ। उब्रेको दुईजना चाहिँ अब कता कता एक दुईजनाहरू मात्रै यो लाइनमा त्यो नि मजाले अडिएको छैन। अब यही प्रकारले गइबस्यो भने हाम्रो धर्मको भविष्य त अब यस्तो सङ्कटमै छ भनिदिउँ न। अब म भन्न खोजेको चाहिँ के हो भन्दाखेरि आध्यात्मिक नलेज कति इम्पोर्टेन्ट छ यो जमानामा। अब हामी एउटा गाडी भनिदिउँ, एउटा गाडीको दुईटा चक्का, एउटा चक्का चाहिँ भौतिक ज्ञानको भयो भने अर्को चक्का चाहिँ आध्यात्मिक ज्ञानको हुन्छ। दुईटै चक्का एउटा गाडीमा छैन भने चाहिँ अब हामी एउटा त्यो डेस्टिनेसनमा मजाले पुग्न सक्दैनौँ। दुईजनाको एकदम भौतिक ज्ञान र आध्यात्मिक ज्ञान एकदम बराबर लिएर अगाडि बढ्नुपर्छ। अब मेरो एजकोहरूले धर्महरू भन्ने कुरै बुझेको छैन। अब धर्महरू भन्छ, अब के हो के धर्म त? अब धर्म भन्न चाहिँ अब खास के हो भन्नाले धर्म भनेको अब आत्माको ज्ञान, अब आफूलाई चिन्नु नै धर्म हो खासमा चाहिँ। अब आफूलाई कसरी चिन्नु धर्म हो भने म को हो, पहिलो क्वेसन चाहिँ म को हो भन्ने हुन्छ। सबैको अहिलेको जमानामा सबैको मनमा यो आत्मा भन्ने चिज चाहिँ एक्जिस्टै गर्दैन खालके बराबर भइसकेको छ। तर म तपाईँलाई पाँच 5-10 सेकेन्डमै प्रुभ गरिदिन्छु आत्मा चाहिँ एकदम साक्षात हो भनेर। तपाईँहरूले एकदम मेरो फोन भन्नुहुन्छ, मेरो गाडी भन्नुहुन्छ, मेरो एकदम जग्गा जमिन भन्नुहुन्छ होइन, त्यो मेरो तपाईँ स्वयं हुनुहुन्छ। अब तब जब यो मेरो हात भन्नुहुन्छ नि, मेरो हात, मेरो टाउको, मेरो जिउ होइन, अब त्यति बेला चाहिँ त्यो मेरो को मेरो भन्नुहुँदैछ नि, तपाईँको त्यो भित्रबाट आउँदैछ यो मेरो हात भन्नाले त्यो मेरो चाहिँ को हो, त्यो मेरो चाहिँ आत्मा हो। तपाईँले चाहिँ हामी चाहिँ यो जुन म यो मुखबाट बोल्दैछु, म यो मुहारबाट बोल्दैछु, म आत्मा यो शरीरको माध्यमबाट बोलेको मात्रै हो। एउटा आत्मा आत्माको गफ हुँदैछ यहाँनिर। अहिले तपाईँले तपाईँको शरीरबाट एकदम आत्मा नै बाहिर निकालिदिनु भयो भने त्यो शरीरमा केही प्राणी हुँदैन। तपाईँको मुटुहरू डाङडुङ सबै एकदम सही छ, तपाईँको यो अर्गन्सहरू सबै एकदम राइट छ भने तपाईँको डाङडुङ फङ्सनै राम्रो छ अरे, तर जस्ट त्यो चिजमा आत्मा मात्रै छैन भने त्यो शरीरै फङ्सन गर्दैन। तपाईँले नयाँ गाडी किन्नुहोस्, त्यहाँनिर ड्राइभरै छैन भने त्यो गाडी कहिले कुद्दैन। त्यस्तो खालके मान्छेहरूले अहिले सबै जग्गा जमिन मेरो सबै अब एकदम के भन्नु एकदम भौतिक संसारमै डुबिसकेको छ भनिदिउँ न, आत्मापट्टि हराइसक्यो। अब तपाईँको यो अहिले जुन घरमा बसिराख्नु भएको छ, जुन घरमा बसेर यो कुरा सुनिराख्नु भएको छ, तपाईँको त्यो शरीरको घर भयो। अब त्यो तपाईँ त्यो बोल्दै गरेको त्यो शरीरबाट त्यो अब त्यो आत्माको घर कता हो एकदम दिमागमा कसैको आएकै छैन अहिले यति बेला। जब त्यो चितामा पुग्छ त्यति बेला मात्रै आइपुग्छ। तर यति बेला चाहिँ समय हो आत्मा जागृत। आत्मा जागृत कसरी गर्ने त? अब हाम्रो धर्ममा त एकदम अब एकदम एकदम लक्की हो हामी त प्रणामी धर्ममा होइन, जन्म लिनु प्रणामी धर्ममा एकदम जोइन भएको अब डरलाग्दो धर्म। अब डिरेक्टली परमधामबाट अब एकदम प्योर ज्ञान छ, प्योर नलेज छ। अब क्या प्रणामी धर्ममा चाहिँ एकदम प्योर नलेज, साँचो सच्चाइ, हामी को हो, कहाँबाट आएको, किन आएको, के गर्नु आएको, हाम्रो धर्मले मात्रै बुझाउन सक्छ, अरू कुनै धर्मले बुझाउन सक्दैन। सबै गाँठिएको छ। तर त्यसको लागि अलिकति अध्ययन पनि गर्नुपर्छ। त्यो अब आत्मा जागृतको कुराहरू अब एकदम बुझ्नका लागि। अहिले हामी कस्तो छौँ भन्दाखेरि काँचो केरा जस्तै छौँ। काँचो केरा कस्तो हुन्छ भने तपाईँ बोक्रा तास्नु केरा सँगसँगै आउनु खोज्छ, किन भाँचिन्छ, पाकेको केरा टक्कै बोक्रा मात्रै निक्लिन्छ। अहिले हाम्रो आत्मा र यो शरीर यस्तो काँचो केरा जस्तो टालिसकेको छ कि हामी यसलाई छुटाउनै सक्दैनौँ। जति पनि कोसिस गरौँ हामी यसलाई छुटाउनै सक्दैनौँ। अब यसलाई पकाउनु लागि चाहिँ एकदम आध्यात्मिक नलेजको मन्थन गर्नुपर्छ। हामीले एकदम बुझ्नपर्छ हाम्रो यो डेस्टिनेसन, हामी कहाँबाट आएको, हामी किन आएको, के गर्नु आएको, त्यो सबै बुझ्नुपर्छ। अब म एउटा साइन्स फिल्डबाट आएको स्टुडेन्ट हो, साइन्स पढेर लिएर पढेको मैले। अब मेरो दिमागमा कस्तो थियो भने, म नि प्रणामी, बाई बर्थै म प्रणामी हो होइन। मेरो दिमागमा चाहिँ साइन्स पढ्दा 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 अब यति चिजको अब प्रुफहरू भइसक्यो, अब एकदम जे चिजको पनि प्रुफ छ। अब के हो, भगवानै छैन बराबर भन्ने बनाइसक्नै आँट्यो साइन्सले चाहिँ। अब अन्त यो डाङडुङ युनिभर्सहरू कसरी बन्यो सबै कुराहरू खोजिसकेँ। तर जब मैले अब यो आध्यात्मिक कुराको मन्थन गर्दै गएँ, कुरा बुझ्दा त सबै अलरेडी रिटर्न रहेछ। पहिल्यै शास्त्रमा, धर्मशास्त्रमा सबै लेखिएको चिजहरू मात्रै अहिले दोहोरिँदै मात्रै रहेछ यसमा, भौतिक ज्ञानमा त। भन्नै पर्यो भने आध्यात्मिक ज्ञानमा यति साह्रो गहिरो चिजहरू लुकिएको छ जो चाहिँ भौतिक ज्ञानले भेट्न नै सक्दैन। अहिले भर्खर प्रोसेसिङमै छ त्यो कुराहरू। अब हाम्रो एराको, हाम्रो जमानाको अब युवाहरू सबैजना संसारमा यति साह्रो मस्त भइसक्यो भने पूजा गर्नु त छोडिदिउँ न, अब बिहान ढोग्न पनि धेरैजना पस्दैनन् मन्दिरमा। अहिले त्यति साह्रोको यो के भन्नु, अब डिमोसन भइसक्यो। अब हाम्रो आमा बुबाहरू हेरौँ कति डुब्नु भएको छ होइन, अब बिच्चाको लाग्नु थाल्यो त्यो कुराहरू क्या। अब उहाँहरू देख्छ, अब एउटा हुन्छ नि एउटा मूर्ति मात्रै पुजिरहेको, एउटा किताब मात्रै पुजिरहेको, त्यो मनमा आउँदैछ सबैजनाको अहिलेको यो मेरो जेनेरेसनको युवाहरूलाई चाहिँ। अब यसमा चाहिँ यो कुरालाई खोल्नु लागि चाहिँ तपाईँहरूको नानीहरू नै होला सबैको होइन, घरमै राखेर एकदम स्कुलै मात्रै पढाइदियो भने संसारमै मात्रै डुबाइदिइबस्यो भने कहीँ पनि पुग्दैन उहाँ नानीहरू। जब छुट्टी हुन्छ त्यति बेला चाहिँ एकदम शिविरमा हाल्ने चाहिँ गर्नै पर्छ हामीले यो कुराहरू चाहिँ। शिविरमा चाहिँ अब शिविरहरूमा ज्ञान अलिअलि भए नि ज्ञान पाउँदै गयो भने, आत्माको कुराहरू बुझ्दै गयो भने, अलिकति पनि कुरा खोलिँदै गयो भने अलिकति श्रद्धा बढ्दै जान्छ। कुरा बिलिभ गराउनु, खास चाहिँ जे होस् बिलिभ गराउनु, अब भन्छ नि, जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं भन्छ नि, it's true, एकदम यो चाहिँ सही हो। जे चाहिँ देख्छ नि त्यो हुँदैन खास चाहिँ हो, जे देख्दैन त्यो चाहिँ हुन्छ खास। राज्य साक्षात्कार हो, एकदम राज्य हुनुहुन्छ, राज्यले नै गर्दाखेरि हामी यहाँ छौँ। अहिले एकदम परमधाममा 4:30मै हो, 4:30मा हामी मुलमुलामा बसेर यहाँ एकदम खेल हेर्न मात्रै आएको, एकदम मगन भएर खेल हेर्दा हेर्दा यति साह्रो डुब्यो कि खेल्न थाल्यो, बिर्स्यो। अब हामी अब यहाँ के गर्नु आएको भनेर एकदमै बिर्स्यो। अहिले एकदम मगन भइरहेछ होइन, धन सम्पत्ति कमाइरहेको छ, खुसी छ, ठुलो घर बनायो, खुसी भयो होइन। अब त्यो विराट त्यहाँनिर घरको त्यो अलमारीमा विराट पढिरहेछ, कसलाई मतलब छैन, चर्चनी त्यहाँ लडिरहेछ, मतलब छैन। त्यो सबै अब बिच्चाको हुन थालिसक्यो अब यो जमानामा। अब आउने अर्को जेनेरेसनमा त हराइजान्छ यही पाराले हो भने चाहिँ। अब यसलाई, यो चिजलाई चाहिँ हामीले एकदम अगाडि बढाउनु छ भने यति नै एकदम कडा राखेर स्ट्रङ पारेर अगाडि बढाउनै पर्ने छ भने चाहिँ अहिले नै हाम्रो जेनेरेसनलाई चाहिँ मजबुत बनाउनु पर्यो। अब हामी सबैजना मिलेर, युवा हो हामी नै हो यो धर्म थाम्ने, हामीले नै यसलाई चाहिँ मजबुत बनाउन सक्नु पर्यो। अब मजबुत कसरी बनाउने त? सबसे सिम्पल तरिका शिविर। नानीहरू घरमा तपाईँहरूले सिकाउनु भने पत्याउँदैन, तर गुरुजनकोबाट सिक्यो भने अलिक पत्याउँछ, किनभने क्वालिफाइड देख्छ नि त उहाँहरू। उहाँहरू त डुबेको हुन्छ, वैराग्यहरू हुन्छ, वैराग्य गरेर त्यही फिल्डमा हुन्छ। At least we believe them, अलिक क्वालिफाइड हो उहाँहरू, अन्त बिलिभ गरेर त्यो चाहिँ ए होला भने। म पनि रायगढमा 2 महिना शिविर बसेँ होइन। रायगढमा 2 महिना शिविर बस्दा धेरै चेन्जेस आयो, धेरै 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 चेन्जेस आयो। अब यो स्कुलको भौतिक ज्ञानले मात्रै गर्दा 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 अब मेरो सागरको त पाठ गर्थेँ नि म, अर्थै याद थिएन। बिरहको प्रकरणहरू पाठ गर्थेँ, अर्थै याद थिएन। अब मतलबै छैन नि त, अब फर्मेलिटी भनिदिउँ न, घरको मान्छेले भन्यो गऱ्यो, फर्मेलिटी मात्रै भयो। भौतिक ज्ञानले चाहिँ यति साह्रो पुरिसकेको थियो कि अब आध्यात्मिक चाहिँ यो एक्जिस्टै गर्दैन भन्ने भइसकेको थियो आफ्नो मनमा, हाम्रो मनमा चाहिँ। अब म जस्तो युवाहरूको मनमा, मेरो नि प्रणामी साथीहरू छ है, अब यसो कन्टी खोलेर बदमास गर्नेहरू पनि देखेको मैले, धेरै देखेको। अब उहाँहरूको आमा बाउै स्ट्रिक्ट भएन भने, प्यारेन्ट्सै स्ट्रिक्ट भइदिएन भने आध्यात्मिक फिल्डमा हो, नानीहरूको त गल्ती छैन भनिदिउँ न त्यहाँनिर। अब उहाँहरूले एकदम सम्हाल्नु सक्दैन भने, अब त्यो फिल्डमा ट्र्याकमा तान्नु सक्नु भएन भने शिविर मात्रै हो एकदम एउटा उपाय। शिविरमा पुऱ्याउनुहोस्, तपाईँले केही गर्नै पर्दैन, डन्ठा हानेर हुन्छ कि फकाएर हुन्छ, उहाँ एकदम गुरुजीहरूले गरिदिइहाल्नुहुन्छ। तर फाइदा चाहिँ के हुन्छ भने एटलिस्ट नानीले बिलिभ गर्न थाल्छ आध्यात्मिक नलेजमा। अन्त अब यही आध्यात्मिक नलेजमा डुब्दै जाँदाखेरि अब नानीहरूको मनमा होइन आत्मामा बिलो भरोसा निक्लिन थाल्यो भने देखि पाठ पूजामा अगाडि बढ्न थाल्छ। सेवा पूजाको मिनिङहरू बुझ्यो भने सेवा पूजामा अर्कै भाव स्टार्ट हुन्छ। मूल मिलावाको कुरा बुझ्यो भने हामी त्यहीँनिर छौँ भने त्यो भरोसा मात्रै आइदियो भने हामी अहिले पनि मूल मिलावा छ, अहिले यहाँनिर चट्टै मरिहाल्यो भने त्यहीँ जान्छौँ, यत्तिको मात्रै भरोसा आइदियो भने सबै चेन्ज भइहाल्छ, अरू केही पनि चाहिँदैन। यति भरोसा चाहिँ जगाउन सक्नु पर्यो। अब त्यो कसरी जगाउने भन्दा सबसे लास्ट अप्सन चाहिँ घरमा सकिएन भने शिविर चाहिँ पुऱ्याउनै पर्यो। शिविरबाट चाहिँ अब एटलिस्ट अलिअलि गर्दै पठाइबस्यो भने एक न एक दिन चाहिँ पारा ल्याउँछ ल्याउँछ। अब म पनि धेरै शिविर बसेँ हो। अब अहिले त मेरो मनमा धेरै छ, एकदम भरोसा चाहिँ छ मलाई चाहिँ, एकदम मूल मिलाउमै छु, एकदम म यताको परमधामको सकिने हो भन्ने त्यो मनमा छ क्या, एकदम भरोसा छ। त्यही कारण अब जति पनि अब म भौतिक ज्ञानमा डुबे पनि राज्य हुनुहुन्छ क्या। मैले आँखाले देखेको भन्दाखेरि नदेखेको अब राज्यमा ज्यादा बिलिभ गर्छु। राज्य हुनुहुन्छ त म छु, म यता खेल हेर्न आएको, खेल हेर्छु, खेल खेलेर जान्छु, त्यति हो। एकदम सिम्पल, त्यो तन्काउनै पर्दैन। अब आध्यात्मिक नलेज र भौतिक नलेज, अब आध्यात्मिक नलेज बिना, आध्यात्मिक नलेज र भौतिक नलेजको ब्यालेन्स बिना चाहिँ एकदम मान्छे मान्छे बनिँदैन। भौतिक नलेज मात्रै छ भने मान्छे हुँदैन त्यो मान्छे। कि आध्यात्मिक नलेज मात्रै छ, भौतिक पनि केही छैन भने पक्ला भनेर जान्छ मान्छेले, पक्ला पागलै भन्छ त्यसलाई। भौतिक नलेज मात्रै बोक्नेलाई पनि, आध्यात्मिक नलेज मात्रै बोक्नेलाई अर्कै हुन्छ। फेरि दुइटै ब्यालेन्स छ भने अर्कै खालके मान्छे बनिन्छ। किन अब एकदम बुझ्छ क्या, आत्मा भएर जिउन थाल्छ, शरीर भएर जिउँदैन, आत्मा भएर जिउन थाल्छ। म ज्यादा त अब समयको समयको ख्याल राख्दै म ज्यादा त बोल्न चाहदिनँ, तर पनि अब मेरो चिन्ता के हो भने मेरो एजको मेरो युवाहरू सबैजनाको एकदम दिमागबाट चाहिँ आध्यात्मिक नलेज, एकदम आध्यात्मिक ज्ञानको भरोसै उडिसक्यो भन्नै पऱ्यो भने राज्यमाथि भरोसै उठ्न थालिसक्यो। अब हामी सबैजना तपाईँहरू नै हो अब हामीलाई एक गर्नु सक्ने, युवा युवा त एक हुनु सक्दैन भन्नै पऱ्यो भने आफै त्यो लिडमा आउँदा फेरि पत्याउँदैन, अलिकति सिनियर मान्छे नै हुनुहुन्छ भने चाहिँ यो चिजलाई चाहिँ एकदम दह्रो बनाउन सकिन्छ। हाम्रो धर्म अगाडि बढाउन भने हामीलाई एकदम कडा, हामी जस्तो मेरो एजकोलाई, मेरो एराको मान्छेहरूलाई एकदम स्ट्रङ बनाउनु एकदम जरुरी नै छ। यसरी नै अब कन्क्लुजनमा भन्नै पऱ्यो भने हाम्रो एजको नानीहरूलाई र यो एकदम सबै जति पनि यहाँनिर जोइन हुनुहुन्छ तपाईँ सबैहरूलाई एकदम बिन्ती छ, आध्यात्मिक नलेज र भौतिक नलेज चाहिँ एकदम ब्यालेन्स राख्नु होला। तपाईँ एकदम राज्यमा चर्चनी खोलेर होइन, हाम्रो घरको एक एकवटा कोना कोनाको त्यहाँनिर ज्ञान छ। अब हाम्रो घर कस्तो छ, एक न एक दिन त झसङ्गै भएर छाड्छ होला नि। अन्त विराट बाटो कस्तो छ, छरके पार अक्षरे अक्षरे पार वतना भन्छ नि, हदके पार बेर दे वेदके पार अक्षर अक्षर पार बदेने जागे नगर। यो भन्नको अब कति म्याक्सिममलाई मतलब याद छ होला, तर यो श्लोकको अर्थ बुझ्दाखेरि चाहिँ छरको पार अक्षरे, छर कस्तो हो, हामी छर कतिमा छ, के गर्दैछ, छरमा के हुन्छ, यो बुझ्न पर्यो। पार अक्षर, अक्षर बुझ्नु पर्यो। देखि घर वतन हाम्रो परमधाम बुझ्न पर्यो। त्यसको लागि एकदम छलफल गर्नै पर्यो। अन्त यो धर्मको ज्ञानहरू एकदम सधैँ मन्थन गरिबसौँ होला। अब कहिले नै प्र्याक्टिस हो भनौँ न एउटा यो चिज चाहिँ, जति तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई बसिबस्छ, त्यति नै तपाईँले बिर्सिनु हुँदैन। तपाईँले अब एक महिना धर्मबाट टक्कै बाहिर हुनुहोस् त तपाईँ भौतिक संसारमा चुप्लुङ्गै डुबाउँछ। माया यति साह्रो डर छ है, मायाले चाहिँ एकदम च्याप च्याप पक्रिन्छ, एउटा चुम्बक जस्तो फलम, हामी फलम माया यो चुम्बक अब त्यस्तो खालको हो माया र हामी चाहिँ टाढै बस्नु छ भने चाहिँ भौतिक ज्ञानलाई चाहिँ एकदम मन्थन गरिबस्नुपर्ने डेली डेली। त्यति भन्दै सबैकोबाट म आज्ञा लिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।
आजका युवा वक्ता भाइ राज गुरुङज्यू, यहाँले भौतिक ज्ञान र आध्यात्मिक ज्ञानलाई एकसाथ मिलाएर अघि बढ्यौँ भने अवश्य हाम्रो जीवन सफल हुन्छ भन्ने महत्त्वपूर्ण कुरा राख्नुभयो। यहाँले आत्मा अखण्ड अविनाशी छ, शरीर नाशवान छ भन्ने कुरा आजका युवा पिँढीलाई लक्षित गरेर समय सान्दर्भिक अत्यन्त सुन्दर आध्यात्मिक मन्तव्य राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अगाडि हाम्रो भोलिको कार्यक्रमको जानकारी गराउन गइरहेकी छु। भोलिको कार्यक्रम पश्चिम बङ्गालबाट रहेको हुनाले गर्दा भोलिको लागि पश्चिम बङ्गालका सुन्दर साथीहरू हुनुहुन्छ। गायनमा हुनुहुन्छ मादरीहाटबाट अमर प्रणामीज्यू, त्यसै गरी दोस्रो गायनमा हुनुहुन्छ चन्दा प्रणामीज्यू र युवा वक्ता हुनुहुन्छ अन्जु डागीज्यू। यहाँहरूलाई भोलिको लागि तयारी अवस्थामा रहनुहुन अनुरोध गर्दै गर्दै अब अगाडिको प्रस्तुति आजको मङ्गलधाम कालिम्पोङबाट रहनेछ। सुरुमा बानी गायन साथै परम पूज्य गुरुजीद्वारा बानी चर्चा श्रवण गर्नेछौँ।
श्यामा श्याम श्यामा श्याम तेरे चरणों में मेरा श्यामा श्याम श्यामा श्याम तेरे चरणों में मेरा तेरे चरणों में मेरा श्यामा श्याम मुरली श्यामा श्याम मुरली तेरे चरणों में मेरा प्रणाम, तेरे चरणों में मेरा प्रणाम। श्यामा श्याम मुरली तेरे चरणों में मेरा प्रणाम, तेरे चरणों में मेरा प्रणाम।
पार ना आवे तोले, पार ना आवे तोले, मुख श्री कृष्ण पार ना आवे तोले, मुख श्री कृष्ण आत्मा मुख श्री कृष्ण। प्रसिद्ध प्रनाथ पाधर्यं, प्रसिद्ध प्रनाथ पाधर्यं, कीबत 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 मुख श्री आत्मा।
सिद्ध करो साधना को, सिद्ध करो साधना कि प्रभु कबीर भगवंता, कि प्रभु कबीर भगवंता। सकल क्रिया धर्म पालका, सकल क्रिया धर्म पालका, दया करो जी जनता, दया करो जी तपसी देह तमो, तपसी देह तमो, सर्वांग सर्वांग ये धन, ये धन, जो बलि रोजे जो बलि रोजे जो भव के जीतियो, जो भव के जीतियो, धन धन ये भगवंता, धन धन ये पार ना तोले, पार ना तोले। बोले श्री कृष्ण कन्हैया लाल की।
बन्दो सतगुरु चरण को करु धनि प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं बाह ग्रहे की लाज। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश।
मंगल सुंदर साथ है मंगल धाम उजास, मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की जय, श्री सतगुरु महाराज की जय। उपस्थित समस्त धर्मप्राण शिरोमणि सुन्दर साथजी, जो यो नेटको माध्यमबाट कार्यक्रम देखाउनमा संलग्न हुनुहुन्छ र जो श्रोताको रूपमा सुनिरहनु भएको छ र जतिजनाले भजन र वाणी गाएर यो कार्यक्रमलाई सारगर्भित बनाइरहनु भएको छ, सबैप्रति प्रणाम अर्पण गर्दै गर्दै यो वाणी चर्चा, नित्य पाठ चर्चा सार संक्षेपमा, किनभने हामीले हाम्रो ज्ञानलाई, हामीले हाम्रो वाणीलाई जति बुझ्यो त्यति राम्रो। किन बुझ्ने भन्दा आत्मकल्याणको लागि। घमण्ड गर्न बुझ्ने होइन, अहङ्कार देखाउन बुझ्ने होइन, मै जान्ने खालको त्यो एउटा स्वको प्रदर्शन गर्न होइन, तर मेरो आत्माको कल्याण होस्, मेरो मन स्वच्छ होस्, मेरो विचारहरू एकदम नधमैलिउन्, म सधैँ पवित्रतातिर स्वच्छतातिर अगाडि बढिरहँ भन्ने यस किसिमको आत्मशुद्धिको लागि, आत्मकल्याणको लागि, भाव संशुद्धिको लागि हामीले वाणीहरू पढिरहनुपर्छ, सुनिरहनुपर्छ र सधैँभरि धर्मनिष्ठ भएर हामीले बाँच्नुपर्छ। र आजको मेरो यो छोटो वाणीको विवेचनमा मङ्गलाचरण यो प्रकरण आएको छ। हामी नित्य पाठमा मङ्गलाचरण बोल्छौँ। गुरुजीले मङ्गलाचरणलाई धेरै व्यापक बनाउनु भयो। जहाँ पनि पारायण हुन्छ त्यहाँ मङ्गलाचरण पाठ गरेर मात्र पारायण थाल्ने, अन्यथा स्वरूप बोलेर नै पारायण थालिहाल्ने चलन पनि कति जग्गा हामीले देखेका छौँ। तर गुरुजीले आफ्नो क्षेत्रमा जहाँसम्म उहाँको जीवनकालमा उहाँले प्रचार गर्न सक्नुभयो, उहाँले मङ्गलाचरण बोलेर नै पारायण सुरु गर्ने, चाहे एउटा पारायण होस्, 108 पारायण होस्, 1008 पारायण होस्, मङ्गलाचरण बोलेकै हुनुपर्छ। र मङ्गल भवन अमङ्गल हारी, हामीले मङ्गलाचरण किन पाठ गर्ने भन्दा अमङ्गललाई हरण गर्नको लागि, मङ्गलमय जीवन, मङ्गलमय परिस्थिति कायम गर्नको लागि। जस्तो हामी भजन गाउँदा, प्रवचन गर्दा पनि दुई चौपाई पहिला बोल्छौँ नि मङ्गलाचरणको रूपमा। जसरी मैले भन्दौँ सतगुरु चरणको भनेर यो बोले, यी पनि मङ्गलाचरणकै चौपाई मानिन्छन्। किनभने अशुभ हरण मङ्गलकरण श्रीदेव चन्द्रजीको नाम, त्यही नै आइहाल्यो। सद्गुरुको नाम लिने बित्तिकै अशुभको हरण भएर जान्छ, शुभ शुभ परिस्थिति उपस्थित हुन जान्छ। र यस्तो प्रकारले यहाँ मङ्गलाचरण आएको छ। यो मङ्गलाचरण प्राणनाथजीले परिक्रमा ग्रन्थको दोस्रो प्रकरण हो यो। तर यस्ता मङ्गलाचरण धेरै जग्गा उहाँले लेख्नु भएको छ। खुलासामा पनि लेख्नु भएको छ, खिलवतमा पनि लेख्नु भएको छ। खुलासामा ती दोनामा प्रकरण हुँदा मङ्गलाचरण आउँछ, खिलवतमा ती पञ्चरोशनीका प्रकरणहरू आउँदा मङ्गलाचरण आउँछ, परिक्रमामा धाम वर्णन गर्नुभन्दा अगाडि मङ्गलाचरण आउँदछ, सागर ग्रन्थमा राज्यको श्रृङ्गार र श्यामाजीको श्रृङ्गार भन्नु अगाडि मङ्गलाचरण उहाँले गर्नुभएको छ। भने लगभग 11 जग्गा बाणीमा प्राणनाथजीले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरणका चौपाईहरू उहाँले लेख्नु भएको छ। तर सबैभन्दा छोटो, मिठो, रसिलो, सारगर्भित यो परिक्रमा ग्रन्थको दोस्रो प्रकरण मङ्गलाचरणलाई हामी मान्छौँ, किनभने यो थोरै चौपाईमा धेरै सारगर्भित कुराहरू उल्लेख भएका छन्। र अब हेर्नुहोस्, ब्रह्म सृष्टि लीजियो हारे सैया ये अपना जीवन सखी मेरी जो है मूल वतन ब्रह्म सृष्टि लीजियो। प्राणनाथजीले ब्रह्म सृष्टिलाई सम्बोधन गर्नुहुन्छ। कहती हूँ उम्मत को सुनसी सारा संसार।
उहाँले भन्नुहुन्छ मैले सम्बोधन चाहिँ ब्रह्म सृष्टिलाई गर्छु, तर सारा संसारलाई म सुनाउन चाहन्छु। विश्वमिधि सब करने दिदार, उहाँले भन्नुहुन्छ नि विश्व पसरसी चौधे भवन, सुख शीतल करूं संसार, संसार सबके अंग में मेरी बुद्ध को करूं प्रवेश, असत सब होसी सत मेरे नूर के आवेश। त यसरी संसारलाई सम्झाउनु छ, तर सम्बोधन चाहिँ ब्रह्म सृष्टिलाई गरिन्छ। र यहाँ पनि सम्बोधन ब्रह्म सृष्टिलाई गर्दै भन्नुहुन्छ, हे ब्रह्म सृष्टिहरू हो, हाम्रो जीवन अखण्ड छ। तुम लीजो दृढ कर चित्त अपना जीवन है नित्य। हामीले यो दृढ विश्वास राख्नुपर्छ कि हामी चाहिँ इमोर्टल हौँ, अमर हौँ, अजर हौँ, अविनाशी हौँ। हाम्रो अस्तित्वको नाश हुँदैन, हाम्रो आत्माको नाश हुँदैन। आत्मा अजर छ, अमर छ, अविनाशी छ। र यो त अब बच्चा बच्चाले प्रणामीको त बच्चा बच्चाले भन्छ आत्मा कहाँबाट आयो भन्दा परमधामबाट, कहाँ जान्छ भन्दा परमधाम। यस्तो ठुलो हाम्रो ज्ञान चाहिँ गुरु परम्पराबाट हामीले पाएको छौँ। र त्यो अमर आत्मालाई चिन्ने र अमर आत्मालाई चिनेर जीवनलाई आत्मामय बनाउने, शरीरमय, मायामय या संसारको वातावरणमय मात्र नबनाएर जीवनलाई परमधाममय पनि बनाउने कोसिस गर्ने। दिनभरि सकिएन भने पनि बिहान बेलुका यसो पूजामा बसेको बेलामा कमसेकम त्यति बेर चाहिँ आफ्नो जीवनलाई परमधाममय बनाउने हामीले प्रयास गरेको हुनुपर्छ। र उहाँले भन्नुहुन्छ शास्त्रका जति पनि वाणीहरू छन् ती वाणीमा कलश वाणीको रूपमा चाहिँ हामीले यो तारतम सागरलाई लिनुपर्छ, किनभने तारतम सागरले सारा विश्वका धर्म ग्रन्थलाई समेटेको छ, वैदिक परम्पराका ग्रन्थलाई पनि समेटेको छ। प्राणनाथजी महाराजको वाणीमा अब वैदिक परम्परामा भागवत आउँछ, त्यसलाई रासमा उहाँले समेट्नु भएको छ। वेदान्तहरू आउँछ, त्यसलाई उहाँले कलश र किरन्तनमा समेट्नु भएको छ वेद वेदान्तलाई। र अब शास्त्रमा गुरु भक्तिको कुरो आउँछ भने उहाँले प्रकाश ग्रन्थमा समेट्नु भएको छ। पछि आएर कतै परम्पराका ग्रन्थहरूलाई पनि उहाँले अन्जीरलाई, जम्बुरलाई, तौरेतलाई र कुरानलाई पनि उहाँले समेट्नु भएको छ। यो कुरो मानिसहरूले बुझेको हुँदैन। र अब अस्ति तपाईँहरूले देख्नुभयो, अब फेसबुकको माध्यमले धेरै प्रणामी धर्मलाई अलिकति मुस्लिम परम्पराको यो एउटा फिर्का हो भन्ने खालको पनि जनाउने प्रयास गरियो। कतिजनाले सुन्ने बित्तिकै पत्याउने जस्ता पनि कतिजना अब ती विद्वान पनि देखिए। तर प्राणनाथजीले केवल कतेब भन्दा कुरान मात्र होइन, कुरान पक्षका चारवटा ग्रन्थलाई उहाँले केलाउनु भएको छ। अन्जीर भनेको बाइबललाई पनि उहाँले केलाउनु भएको छ। ईसा ईसा भनेर आउँछ नि हाम्रो बानीमा, हेर्नुहोस् त क्यामतनामा, बडा क्यामतनामामा धेरै बाइबलको कुराहरू उहाँले खोज्नु भएको छ। र यस्तै प्रकारले अब जबूरको कुरा पनि त्यो दाउद पैगम्बरको, र त्यस पछाडि अब मुसा पैगम्बरको तौरेत र ईसाको बाइबल अन्जीर जसलाई भनिन्छ र मोहम्मदको कुरान, यी चारैवटा ग्रन्थलाई प्राणनाथजीले समेट्नु भएको छ। र यतापट्टि वैदिक परम्परामा वेद, उपनिषद, दर्शनशास्त्र र पुराणहरू, यी पनि चारैवटा चिज आए है। यी चारैवटा चिजलाई उहाँले समेट्नु भएको छ आफ्नो वाणीमा। यी दुवै पक्षलाई समन्वयात्मक दृष्टिकोणले उहाँले प्रस्तुत गर्दा गर्दै पनि त्यो परमधामलाई उहाँले छोड्नु भएको छैन, जुन परमधामको तथ्य, रहस्य, मर्म उहाँले खिलवतमा, परिक्रमामा, सागरमा, श्रृङ्गारमा उहाँले दर्शाउनु भएको छ। र यहाँ भन्नुहुन्छ शास्त्रहरूमा यो हाम्रो तारतम वाणीलाई चाहिँ कलश भनेर हामीले मान्नुपर्छ, किनभने यो श्रेष्ठ सबैको शिर मोर जस्तो यो भनेको छ। र यस्तो खालको अब शास्त्रको रहस्य चाहिँ त्यसमा पनि ध्वजा चढाउने चाहिँ कलशमा पनि ध्वजा चढायो भने चाहिँ अझै त्यसको महिमा बढ्दो रहेछ नि। र त्यसमा यो तारतम महामन्त्र चाहिँ अब ध्वजा जस्तो त्यहाँ चढाइँदैछ। र आजसम्म यी वेद कतेकको रहस्य खोल्ने यस्ता कोही तात्विक दार्शनिक व्यक्ति आएका थिएनन्। सद्गुरु श्री देवचन्द्रजीमा आएर यो कुरो खोलिदिनु भयो। र कतिजनाले वैकुण्ठलाई, शून्यलाई, निराकारलाई नै अन्तिम गन्तव्य, मोक्षको अन्तिम चरम बिन्दु चाहिँ वैकुण्ठ या शून्य हो, निराकार हो भन्ने अर्थ लगाइरहेका थिए। तर सद्गुरुले आएर निराकार के पार थे, तीन पार के भी पार, निराकारदेखि पर, त्योदेखि पनि पर, बेहददेखि पर, अक्षरदेखि पनि पर भन्ने यो रहस्य खोलिदिनु भयो। त्यसकारण सद्गुरुको महिमा अत्यन्त अपरम्पार छ। किनभने आजसम्म अड्कलले या स्वप्न बुद्धिले या काल्पनिक बुद्धिले ब्रह्मको व्याख्या गरिराखिएको थियो भने, या वेद र कतेबको अर्थ पनि त्यस्तै प्रकारको बुद्धिले खोलिराखिएको थियो भने, अब तारतम बुद्धि र जागृत बुद्धिले तिनै वेद कतेबको अर्थ खोल्दा त्यसको अर्थै अर्कै बनेर जान्छ। र यो कुरो चाहिँ अब क्षर अक्षर अक्षरातीत त गीतामा 5000 वर्ष अगाडि लेखियो, तर सबैले क्षरभन्दा शरीर, अक्षरभन्दा चेतना, अक्षरातीत भन्दा परमेश्वर भनेर अर्थ गर्दै आए। जति पनि गीताका इन्टरप्रिटेसन लेख्नेहरू, टिप्पणी लेख्नेहरू जति पनि भए सबैले यो अर्थ गर्दै आए। तर सद्गुरुले आएर क्षर सर्वाणि भूतानि, समस्त ब्रह्माण्डै क्षर हो नि त, र निराकारसम्म, त्यहाँदेखि अगाडि गएर अक्षरको सीमा आउँदछ, त्यहाँदेखि माथि अक्षरातीत भन्दा त कत्रो ठुलो अर्थ गरिदिनु भयो। अब मुस्लिम परम्परामा पनि ला इल्ला इल्लिल्ला भनेर त पहिलेदेखि पाठ गर्दै आएको, कलमा पाठ गर्दै आएको, तर त्यसको अर्थ मुस्लिम परम्परामा के गरिन्छ भन्दा परमात्मा सिवाय अरू कोही छैन है र मोहम्मद चाहिँ त्यो परमात्माका सन्देश वाहक हुन् भन्ने यो ला इल्लाको, मोहम्मद रसुलिल्लाहको अर्थ गरिन्छ। आज पनि मौलवीहरूले यही नै अर्थ गर्छन्। तर प्राणनाथजीले तिनै शब्दलाई लिएर लातो नाहीको कया इल्ला तो हक्क, ए अक्षर अक्षरातीत की बात बढी गुजरक्का, ला भन्दा अक्षर, इल्ला भन्दा अक्षर, इल्ला भन्दा अक्षरातीत भनेर कत्रो व्यापक अर्थ, कत्रो ठुलो अर्थ उहाँले गरिदिनु भएको छ। यस्तो प्रकारले आजसम्म कतिजनाले अब सीमित अर्थमा, सीमित दायरामा, सीमित सीमामा यी शास्त्रहरूको अर्थ खोलिराखेको बेलामा सद्गुरुले तारतम ल्याएर व्यापक अर्थ गरिदिनु भयो। प्राणनाथजी ती कुरालाई अझै व्यापक बनाएर वाणीमा प्रस्तुत गरिरहनु भएको छ। र यो संसारमा पाँच तत्व तीन गुणले यो सृष्टि बनिएको छ र यो प्रलय अनुसार परिवर्तन पनि आउँदै जान्छ र यस्तो किसिमको यो संसारको स्थिति छ। यो संसारमा द्वैतको विस्तार भइरहेको छ। निराकार निरञ्जन शून्यसम्मको ध्यान गर्ने, चर्चा गर्ने त्यस्तो प्रकारको चाहिँ परम्परा चलिरहेको छ। तर प्राणनाथजी भन्नुहुन्छ म अद्वैतको वाणी गाउन आएको लागि आएको हुँ, म शब्दातीत कुरो शब्दमा सुनाउनको लागि आएको हुँ। पैगम्बर या तीर्थङ्कर कै हुए अवतार, किन क्रोध न मेट्या विश्वका के नै निर्विकार। यस संसारमा कति पैगम्बरहरू भए। पैगम्बर भनेको त्यो कतै परम्पराका अवतारी पुरुषलाई पैगम्बर भनेर भनिन्छ। जैन परम्पराका अवतारी पुरुषलाई तीर्थङ्कर भनेर भनिन्छ। हिन्दू परम्पराका अवतारी पुरुषलाई अवतार भनेर भनिन्छ। बुद्धिज्ममा पनि अवतारी लामा भनेर भनिँदो रहेछ नि। र यस्तो प्रकारले चाहिँ अब विष्णु भगवानको 24 अवतार भयो भन्ने पनि कुरो आउँछ। हिन्दू परम्परामा अवतार भए र जैनमा तीर्थङ्कर भए र यतापट्टि अब पैगम्बर भए। यहाँ इस्लाम परम्परामा श्रीजीले भन्नुहुन्छ प्राणनाथजीले कति भए यस्ता सन्देश वाहकहरू, मेसेन्जरहरू कति आए कति आए, किन विरोध नमेट्यो विश्वको के नै निर्विकार। तर ती सबै आउँदा आउँदै पनि विश्वमा धर्मको नाममा जुन विरोध बढेर गयो त्यो बढेको बढे नै रह्यो। किन भन्दा अब जैनहरूले आफैलाई श्रेष्ठ सम्झिने, बौद्धहरूले आफैलाई श्रेष्ठ सम्झिने, हिन्दूले आफैलाई श्रेष्ठ, इसाईले इस्लाम परम्पराकाले आफैलाई श्रेष्ठ। तर ती सबैको बिचमा श्रेष्ठ कुरोहरू चुनेर त्यसलाई जीवनमा अवलम्बन गर्दा मात्रै श्रेष्ठ हुन्छ। म ठुलो भन्दा कोही ठुलो हुँदैन, तर ठुलो हुने खालको उसमा त्यो प्रकारको आचरण, त्यो प्रकारको नीति नियम, त्यो प्रकारको सोच, त्यो प्रकारको चिन्तन आयो भने ऊ ठुलो भएर जान्छ। म ब्रह्म सृष्टि हो भन्दा कोही ब्रह्म सृष्टि हुँदैन, तर ब्रह्म सृष्टिको लक्षण, ब्रह्म सृष्टिको चिन्तन, ब्रह्म सृष्टिको विचार, ब्रह्म सृष्टिको बोली, ब्रह्म सृष्टिको स्वभाव हामीले आफैमा प्रकट गर्ने त्यस प्रकारको चाहिँ हामीले चेष्टा प्रयासहरू हामीले गरेको हुनुपर्छ, तब हामी ब्रह्म सृष्टिको रूपमा परिचित हुन जान्छौँ। र यस्तै प्रकारले कसैले मोमिन भन्दा बाइबलमा चोजन पिपल भनेर भनिन्छ, यतापट्टि भागवतमा मुक्त भनेर भनिन्छ। र हरेक ग्रन्थमा ती विशिष्ट आत्माहरूको केही न केही चर्चा आउँछ।
तर ती सबै गरिएका चर्चा चाहिँ ब्रह्म सृष्टिकै चर्चा हो है भन्ने खालको चाहिँ सबैमा अनेकतामा एकता खोज्ने, युनिटी इन डाइभर्सिटी, त्यो कार्य चाहिँ प्राणनाथजीले गर्नुभएको छ र भन्नुहुन्छ एते दिन त्रैलोक्यमै हुती बुद्ध सुपन सो बुद्ध जी बुद्ध जागृतले प्रगटे पुरी नौतन। आजसम्म संसारमा स्वप्नको बुद्धि या काल्पनिक बुद्धि यस्तै प्रकारले ब्रह्मको खोज भइरहेको थियो, तर जागृत बुद्धि लिएर जागृत ज्ञान लिएर नौतनपुरीमा श्री देवचन्द्रजी महाराजको आविर्भाव हुन गयो। जब उहाँले कृष्णको साक्षात्कार गर्नुभयो त्यसपछि उहाँले जो प्रचार प्रसार प्रारम्भ गर्नुहुन्छ त्यसमा एउटा जागृत बुद्धिको ज्ञान परमधामको त्यो रहस्य प्रचार प्रसारमा आउँदछ। हामीले बार बार श्री कृष्ण किन भन्ने, अरू पनि शब्द छन् राज्यलाई सम्बोधन गर्नका लागि, तर आज संसारमा नयाँ व्यक्तिको छेउमा गएर हामीले कृष्ण कृष्ण भनेर चर्चा गरिरहँदा ती नयाँ व्यक्तिहरूले ए भगवान्कै चर्चा हुँदै रहेछ है भन्ने उनीहरूले बुझ्दछन्। किनभने कृष्णलाई चाहिँ विश्वले नै भगवान मानेको छ नि, विश्वका इसाईले पनि इस्लाम परम्पराकाले पनि भगवान मानेको हुन्छ। त्यसकारण हामीले बिचबिचमा भगवानकै चर्चा गर्दैछौँ, परब्रह्मकै चर्चा गर्दैछौँ। अरू शब्दले गर्दाखेरि सर्वसाधारणलाई, आम जनतालाई बुझ्न गाह्रो पर्छ। त्यसकारण आम जनताले बुझ्ने भाषा र आफ्नो वाणीको पनि अब अन्तिम गन्तव्य, तारतमको पनि अन्तिम गन्तव्य श्री कृष्ण परब्रह्ममा नै भएको हुँदा हामीले बीच बीचमा अब झसङ झसङ पार्नको लागि हुन त हामी राज्य पनि भन्छौँ, पियाजी पनि भन्छौँ र धनीजी पनि हामी भन्दछौँ, आशिक र मासुक भनेर पनि हामी भन्दछौँ। तर अब जगतका सारा जनतालाई चिनाउनको लागि चाहिँ परब्रह्म श्री कृष्णको नामले नै हामीले विश्वमा परब्रह्मको परिचय गराउन सक्छौँ। त्यसकारण नै यहाँ बीचबीचमा यी शब्दको प्रयोग हुन्छ। श्री प्राणनाथजी महाराजले पनि अब वाणीमा बीचबीचमा गएर कहीँ श्याम शब्दले अपना धनी श्री श्यामा श्याम, श्याम भनेको पनि कृष्णको एउटा नाम हो, श्यामा भनेको पनि अब राधाजीको एउटा नाम हो। यस्तो प्रकारले हामीलाई झझल्क्याइरहनु भएको छ। सागर ग्रन्थसम्म गएर पनि उहाँले झझल्क्याइरहनु भएको छ। यो कुरालाई हामीले स्मरणमा राख्नुपर्दछ। र अब यस्ता परब्रह्म परमात्मा हामी बिच सद्गुरुको रूपमा आउनुभएको छ र सबैलाई अब निर्मल गर्नको लागि र यस्तो प्रकारले चाहिँ अब यो संसारमा यो सम्पूर्ण धर्मशास्त्रको अर्थ खोल्नको लागि, ब्रह्म सृष्टिलाई परमधामको जागृति गराउनको लागि, परमधामको स्मरण दिलाउनको लागि यो सबै कुरा भइरहेको छ। र यो अब यो तारतम रूपी चाबी सबैमा आइसकेको छ। सम्पूर्ण दरवाजा, हद बेहदका दरवाजा खोलेर अब ती ब्रह्म सृष्टिलाई परमधाममा पुर्याउनु परेको छ र ब्रह्म सृष्टिलाई संसारमा पनि जाहेर गर्नु परेको छ। किन जाहेर गर्ने भन्दा महान आचरण गर्ने व्यक्तिहरू जाहेर भए पनि सर्वसाधारणको पनि आचरण महान हुन जान्छ। महाजनो ये न गतः सपन्था, हाम्रा नीतिशास्त्रहरूले भन्दछन् महापुरुषले राम्रो बाटो हिँडेर देखाउँदा अरूलाई पनि त्यो बाटोमा हिँड्ने प्रेरणा लाग्दछ। जस्तो अब युवा अवस्थामा अलिकति अब टिनेजहरू भनिन्छ नि, अब जस्तो 14-15 वर्षको केटाकेटीहरू हुन्छन् टिनेजमा, अथवा अलिकति युवा हुँदा एउटा चञ्चलता हुन्छ सबैमा। त्यो चञ्चलता भएको बेलामा उसले अब सबै कुरो धारण गर्ने बुझ्ने भन्ने कुरो आउँदैन। तर अब कुनै दिन अब जस्तो अब बर र त्यो काँधमा जुवा आइसकेको गोरुमा फरक हुन्छ र काँधमा जुवा आइसकेपछि त उसले त लाइनमा हिँड्नु पर्यो नि, अब जताभावी हिँडेर हुँदैन। अब युवाहरूले बाइक कुदाउँदा यता र उतै उनीहरूले कुदाइराखेको हुन्छ, तर अलिकति अब उनीहरूमा अब यो नीति नियम पुलिसले पक्रिँदा अनेक प्रकारको फाइन हुन्छ, मैले नियममा हिँड्नुपर्छ भन्दाखेरि उनीहरू सही बाटोमा फेरि हिँड्न थाल्छन्। हरेकले अब धेरैजनाले अब यस्तो खालको चिन्ता गरिरहेको मैले अब कतिवटा चर्चहरूमा गएर अब देश विदेशमा घुम्दा त्यहाँ पनि चर्चमा कति मेम्बर आउँछन् भन्दा मेम्बर कम हुँदैछन्, खोइ युवाहरू त आउँदैनन् भन्ने खालको त्यहाँ पनि कति चर्चका ती पुरोहितहरूले पाद्रीहरूले त्यस्तो बताए। अब कति मौलवीहरूले पनि बताए कि अब त्यत्रो सङ्ख्या पहिलाभन्दा हाम्रो पनि घट्दै गइरहेको छ, हाम्रा हिन्दू मन्दिरहरूमा पनि अब अलिकति आउँदो पिँढी कस्तो होला भन्ने हामीलाई लाग्छ। तर एक दिन जुवा काँधमा आइसकेपछि सबैलाई त्यति बेर शान्ति चाहिन्छ, सबैलाई त्यति बेर आशीर्वाद चाहिन्छ, सबैलाई त्यति बेर परमात्मा खोज आफै हुन्छ। यो सृष्टिको क्रम हो र धर्म मेटिन्छ भनेर हामीले निराशावादी हुनु हुँदैन। धर्म कहिले पनि मेटिँदैन।
धर्म सबैलाई चाहिन्छ, धर्मको खोज हुन्छ। जब त्यस्तो किसिमको परिस्थिति जीवनमा आउँछ भने उसले आफै धर्मको खोज गरेर आफै ऊ धर्मनिष्ठ बनेर जान्छ। त्यसकारण यो कुरो चाहिँ महात्माहरूले बताएको हुनुपर्छ कि एउटा धर्मको बीज र अङ्कुर चाहिँ हामीले कसैभित्र त्यो अङ्कुर हामीले स्थापित गर्न सक्यौँ भने आफै त्यो प्रस्फुटित हुन्छ, आफै त्यो फलित हुन्छ, आफै त्यो फुलित हुन्छ, फलित भएर आफै त्यो पल्लवित भएर जान्छ, यसमा कुनै सन्देह छैन। र अब तीनवटा ब्रह्माण्ड ब्रजरास जागनीको ब्रह्माण्ड रचिएको हो र तीनवटा ब्रह्माण्डमा नै अब ब्रह्म सृष्टिको लीला भएको छ। तीन ब्रह्माण्ड हुए जो अब ब्रह्म सृष्टि के कारण आप आए तिन वास्ते सके गुरे मनोरथ तिन्न। यसरी यो ब्रह्माण्डमा चाहिँ धनीले आएर, परब्रह्मले आएर सबको मनोकामना पूर्ण गरिदिनु भयो, सबलाई अखण्ड सुख दिनुभयो र सबैलाई शाश्वत सुख, सबैलाई शाश्वत शान्ति उहाँले दिनुभएको छ। र यस्तो प्रकारले चाहिँ अब ती ब्रह्म सृष्टिले त्यो कुरोलाई पाएर अरूलाई दिनु पर्यो। अब यो ज्ञान चाहिँ यस्तो कुरो छ भने हामीले पाएको ज्ञान अरूलाई बाँड्यौँ भने ज्ञान हाम्रो अखण्ड भएर जान्छ। पाएको ज्ञानलाई आफैमा सीमित राख्दा के हुन्छ भन्दा कोही कोही बेला बिर्सिन पनि जान्छ। त्यसकारण व्यय कृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम भनेर हाम्रा नीतिशास्त्रहरूले भनेको छ। यो सम्पत्ति रूपी धन जुन छ, पैसा रूपी धन चाहिँ खर्च गर्यो भने सकिने, तर ज्ञान रूपी धन चाहिँ जति खर्च गर्यो त्यति बढ्ने। त्यसकारण हामीले एकदम विनम्रताको साथमा यी ज्ञानका चर्चाहरूलाई चाहिँ समाजमा राख्ने हामीले प्रयास गर्नुपर्दछ। आफ्नो सिद्धान्तलाई हामीले राम्रो प्रकारले स्पष्ट गरेर जनताको अगाडि सुनाउन र जनतालाई प्रभावित पार्ने हामीले कोसिस गरिराखेको हुनुपर्दछ। किनभने संसारका मानिसहरू यो पापकी अक्कल, यो झुटो अक्कल लिएर एउटा संसारमा जो महाप्रलयमा नाश हुने जग्गाहरूलाई नै अखण्ड मोक्षधाम सम्झेर चाहिँ कतिजना बसिरहेको बेलामा उनीहरूलाई चाहिँ यहाँसम्म चाहिँ नश्वर हो, 14 लोक यहाँसम्म महाप्रलयमा नासिने हो, त्यहाँदेखि यता अविनाशी छ है भनेर चाहिँ अब स्पष्ट रूपले राम्रो भाषामा, राम्रो शब्दमा, राम्रो शैलीमा हामीले विराट बताउन सक्यौँ भने मानिसले त्यो कुरोलाई एकदम ग्रहण गर्दछन्। यही कुरो त मैले खोजेको, यो कुरोको तलासमा नै त म लागिरहेको थिएँ भने मैले आज प्राप्त गरेँ, बडा राम्रो भयो भनेर उनीहरू पनि बडा खुसी भएर त्यो आराधनामा उनीहरू पनि जुट्दछन्। र यस्तो प्रकारले दुनी द्वैत जुमा छोडके, अब द्वैत भनेको चाहिँ त अलग म अलग भन्ने खालको एउटा भावना हुन्छ नि, तेरो मेरो, म ठुलो त सानो, म धनी त गरिब, म पढालेखा त अनपढ, म जान्ने त नजान्ने भन्ने यस्तो द्वैत बुद्धि, द्वैत बुद्धिलाई हामीले छोड्नु पर्दछ। किनभने द्वैतमा झगडा हुन्छ र अद्वैत भनेको जहाँ झगडा छँदै छँदैन, हामी सबै एउटै, हाम्रो मन एउटा, हाम्रो विचार एउटा, हाम्रो सोच एउटा, हाम्रा आराध्य एक हुनुहुन्छ, हाम्रो परमधाम एउटा छ भनेर अद्वैत भावनालाई हामीले जगाउनु पर्दछ। र यस्तो प्रकारले चाहिँ हामीले अद्वैतको जिब्रोमा बोल्नु पर्यो, अद्वैतको बुद्धिलाई हामीले प्रयोग गर्नुपर्दछ। र त्यस्तो प्रकारले चाहिँ परमधामका ती वचनहरूलाई हामीले अद्वैतका वचनहरूलाई समाज समक्ष प्रस्तुत गर्नुपर्दछ। महामती प्राणनाथजी यही नै प्रयासमा लागिरहनु भएको छ। अद्वैतका शब्दहरू नै उहाँले वाहेदत भनेर उहाँले भन्नुहुन्छ, त्यसको अर्थ पनि अद्वैत नै हुन्छ। र यस्तो अद्वैतको प्रचारमा प्राणनाथजी महाराज लाग्नु भएको हो। सद्गुरु महाराजले पनि यही नै प्रचार गर्नुभएको। र अब यो 20 चौपाईको प्रकरणमा अन्तिम चौपाईमा गएर उहाँले भन्नुहुन्छ, लामकान शून्य निर्गुण छोड फुना निरञ्जन क्षरक्षरको छोडके ताको मङ्गलाचरण। लामकान भनेको शून्य मकान हो, शून्य सृष्टिलाई भनेर भनिन्छ, निर्गुण पनि भनिन्छ, निरञ्जन पनि, निराकार पनि भनिन्छ। यी सबै कुरालाई छोड्दै छोड्दै अब परमधाम जाँदा के हुन्छ भन्दा, जसरी हामी दिल्ली हिँड्यौँ भनेदेखि के हुन्छ भन्दा त्यो न्यू जलपाइगुडी स्टेसनलाई छोड्छौँ, फेरि अगाडि गएर पटनालाई छोड्छौँ, फेरि अब प्रयागराज, पहिला इलाहाबाद भनिन्थ्यो, अब प्रयागराज भनेर भनिन्छ, त्यसलाई छोड्छौँ, कानपुरलाई छोड्छौँ अनि दिल्ली पुग्छौँ नि हामी। छोड्नेको अर्थ त्यही हो, हाम्रो आत्मा जब त्यो दिव्य परमधामतिर लाग्छ भने यी सबै दृश्य परिदृश्यलाई हेर्दै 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 त्यो परमधामतिर गइरहेको हुन्छ। क्षर अक्षरको छोडकेर छोड्दै छोड्दै त क्षरलाई पनि छोड्छ, क्षर ब्रह्माण्डलाई छोड्छ, अक्षर ब्रह्माण्डलाई छोड्छ र पूर्ण परमधाम श्री राज्यको पूर्ण परमधाममा उजागृत हुन जान्छ। र यो मङ्गलाचरण चाहिँ कहाँको हो त?
भन्दा प्राणनाथजीले भन्नुहुन्छ ए ताको मङ्गलाचरण, यो मङ्गलाचरण चाहिँ त्यो पूर्ण परमधामको, अखण्ड परमधामको मङ्गलाचरण हो है। र यो मङ्गलाचरणको पाठ गर्दा चाहिँ परमधामको शक्ति उत्रेको हामीलाई अनुभव हुन्छ र नै मङ्गलाचरण पाठ गर्ने। हामीले नित्य पाठ गर्दा अब आजकल चाहिँ के छ भन्दा छोटो मिठो मेहेर सागरको पाठ गर्दा भइहाल्छ नि भन्ने पनि हाम्रो सोच छ। हुन त मेहेर सागर पाठ गर्दा हुन्छ, किन हुँदैन, मेहेर सागरको पाठले पनि सर्वत्र शान्ति नै दिइराखेको हुन्छ र मेहेर सागरको पाठ गर्नु अत्यन्त उत्तम कार्य हो। तर साथसाथमा मूल मिलावा पनि त छ। मूल मिलावा किन पाठ नगर्ने? ध्यान मूल मिलावाको गर्नु पर्यो, पुग्नु मूल मिलावामा छ। राज्यको दया त हामीलाई चाहिन्छ, तर राज्यले दिनुभएको दयाको साथमा उहाँले ज्ञान पनि दिनुभएको छ नि मूल मिलावाको, त्यो पनि पाठ गर्ने, धाम वर्णन पनि पाठ गर्ने, यो मङ्गलाचरण पनि पाठ गर्ने, प्रकट वाणी पनि पाठ गर्ने। सरर हामीले पाठ गरेर गयौँ भनेदेखि आधा घन्टा पनि लाग्दैन हामीलाई, लगभग 20-25 मिनटमा यी सबै नित्य पाठ पाठ भइहाल्छ। गायो भने टाइम लाग्छ, गाउँदै गयो भने चाहिँ अब हामीलाई निकै टाइम, 1 घन्टाबाट माथि। हामीले यो सम्पूर्ण नित्य पाठ हामीले गायन शैलीमा निकाल्दा 2.5 घन्टाको हामीले निकालेका थियौँ र यस्तो प्रकारले गाउँ लाग्छ। तर पढ्दा मात्रै त अब यादै हुन्छ। अब मेहेर सागर मैले अब हामी 8 बजी मेहेर सागरको यो हामीले युनिभर्सल प्रेयर भनेर हामी गरिरहन्छौँ। सधैँ 8 बजे हाम्रो फेसबुकमा मेहेर सागर प्रणामी विश्वबाट आउँछ, हामी सधैँ पाठ गर्छौँ। र यो मैले नै सुरुमा आह्वान गरेको थिएँ, धेरैजना जोडिनु भएको छ देश विदेशका हाम्रा सुन्दर साथहरू, मेहेर सागर पाठ हुन्छ। त्यो अब गाएर गर्दा 13 मिनट लाग्छ, तर कोही कोही बेला नेट आइदिँदैन र म सोध्छु अब आज त यो नेट खुलेन, यसै हामीले पढेर पाठ गरौँ न भन्दा 3 मिनटमा मात्र 3 मिनटमा 45 चौपाई पाठ हुँदो रहेछ। किन फरर याद छ, अब याद भएको कुरोलाई अब त्यो त अब धेर समय लाउनै परेन। र यस्तो प्रकारले 3 मिनटमा पनि हाम्रो मेहेर सागर पाठ भयो भने भुल मिलावा पनि 3 मिनटमा पाठ हुन्छ। र अरू पनि हामी जोड्दै गयौँ भने त 20 देखि 25 मिनटमा सबै हाम्रो पाठ हुने रहेछ र हाम्रो जीवन मङ्गलमय बनेर जान्छ, शुभ बनेर जान्छ, शान्ति र सद्भावमय बनेर जान्छ। सर्वत्र मङ्गल होस् भनेर नै मङ्गलाचरणको पाठ गरिन्छ। र आज अब यहाँ मङ्गलाचरणको अलिकति सार तपाईँहरूमा आज राख्ने मैले प्रयास गरेँ। र अब हाम्रा भाइहरूले आज पिया तुमो तैसी बोल्ने तयारी राखिरहेको हुँदा अब यो मेरो शब्दलाई, यो मङ्गलाचरणलाई यहीँ नै विराम दिँदै दिँदै भोलि म अब धाम वर्णन तपाईँहरूमा आज राख्नेछु र यसै गर्दै अब एक एक प्रकरणको सार तपाईँहरूमा आज राख्ने मेरो प्रयास हुनेछ। र अहिलेको अब यो छोटो, किनभने अब लामो बोल्ने स्थिति नभएको र समय पनि त्यत्रो नरहेको हुँदा छोटो मिठो रूपमा मैले यसको सार तपाईँहरूमा आज राखेँ। र अब पिया तुमो तैसी भाइहरूले बोल्दैछन्, तपाईँहरूले पनि साथसाथमा दोहोऱ्याउनु हुनेछ। र अगाडि जे जस्तो कार्यक्रम तपाईँहरूले निश्चित गर्नुभएको छ त्यसलाई अगाडि बढाएर लैजानुहुनेछ। यिनै शब्दको साथमा अहिलेको प्रसङ्गलाई विराम दियो। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, धाम के धनी की जय। प्रणाम।
पिया तुम हो तैसी कीजियो मैं अर्ज करो मेरे जी। हम जैसी तुम जीवन करो मेरा तलप तलप जाए जीव जी। जीवरा को जीवे नहीं क्यों बीते दिन की प्यास जी। तुम बिन मैं किन सो कहूँ पिया, तुम हो मेरे पास जी। आस बिरानी को करो पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समारथा दिन रैन जात जन्मांगे जो हम होते पिया सो तुम देखते कीजिए। जब तुम आप आओगे तब देखे नैन जी। एति पुकार पिया सुन के अब ढील करो जीन जी। छिड़ छिड़ खबर लीजिए मैं अर्ज करूं एति अर्ज मैं करूं पिया जो आड़ी अंतराय जी। सो आड़ी अंतरा काल के दुल्हा लीजे कंठ जी। कंठ लगाए कंठ सो पिया कीजे आस विलास जी। वारण जाए श्री इंद्रावती पिया राखो मुख पास जी। तुम दुल्हा मैं दुल्हन पिया और न जानूं बात जी। इसका सो सेवा करो पिया सब अंगों जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ बात जी। श्री मानव स्वरूप पर अंगना बलि जात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ बात जी। श्री इंद्रावती जुगल स्वरूप पर अंगना बलि बलि जात अंगना बलि बलि जात जी। बोले श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, सदगुरु महाराज।
जय जय
जय
जय। परम पूज्य गुरुजीप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै आज हामी यो नेपाली अनलाइन सत्सङ्ग कार्यक्रमको अब हामी अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ।
जय।
अब हामीसँग यो अनलाइन सत्सङ्ग कार्यक्रमको जुन रेगुलर कार्यक्रम छ यसलाई अब 4 दिन हामी यो कार्यक्रमलाई अगाडि बढाएर केही समयको लागि विश्राम गर्नेछौँ। त्यसै गरी आजको कार्यक्रममा मङ्गलधामका बालिका आश्रमका भाइ बहिनीहरूले जुन एउटा सुमधुर भजन प्रस्तुत गर्नुभयो, त्यसै गरी बानी गायक भाइले जुन एउटा बानी प्रस्तुत गर्नुभयो र आजको मङ्गलधामको प्रस्तुतिभन्दा अगाडि सिक्किम धर्मसभाबाट र त्यसै गरी बानी गायिका दीपिका दाहालज्यू र युवा धार्मिक जागरण अभियानमा हामीलाई राज गुरुङ भाइले अहिलेको युवाहरूलाई यति एउटा प्रेरणा दिने खालको कुराहरू राख्दै जानुभयो। सम्पूर्ण हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब हामी सामूहिक जप गरेर आजको कार्यक्रमलाई विश्राम गर्नेछौँ। भोलि फेरि हामी त्यही समयमा जोडिएर यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ भने अब 4 दिन वाणीको माध्यमबाट जसरी हामीले श्रवण गरिरहेका छौँ र पाँचौँ दिन हामी फुलपातीको दिन हामी जसरी नियमित 7 बजे जोडिरहेका छौँ भने सम्पूर्ण सुन्दर साथलाई एउटा सूचना गर्न चाहन्छु। सो दिन हामी 6:30 बजे नेपाली समयबाट 6:30 बजे हाम्रा सम्पूर्ण सन्त गुरुजनहरूको आशीर्वाद विजया दशमी तथा दीपावलीको अवसरमा र यो कार्यक्रमको एउटा समापनको पनि अवसर गरेर हामी सम्पूर्ण सन्त गुरुजनको आशीर्वाद ग्रहण गर्नको लागि 6:30 बजे नै हामी यो कार्यक्रममा जोइन हुनेछौँ। फुलपातीको दिन हामी सबैलाई याद हुने नै छ। भन्दै भन्दै अब हामी सामूहिक जप गरेर आजको यो अनलाइन सत्सङ्ग कार्यक्रमलाई यहीँ विश्राम गर्दछौँ। प्रणाम। सामूहिक जप र यो कार्यक्रम मैले आज इटहरी मुक्तिधामका गादीपति परम आदरणीय सन्त श्री कृष्णदासजी महाराजलाई पनि यहाँ देखेको छु। परम पूज्य महाराजलाई पनि हार्दिक हार्दिक यो कार्यक्रममा स्वागत प्रणाम गर्न चाहन्छु। र सामूहिक जप बाँकी हुन मैले कालिम्पोङ गुरुजीबाटै भए अझै राम्रो हुन्थ्यो। गुरुजीलाई नै सामूहिक
सबैले हात जोडेर श्री राजश्यामाजीलाई सम्झेर श्री कृष्ण
कृष्ण
सच्चिदानन्द ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा
पूर्ण परमात्मा।
सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण
पारब्रह्म पूर्ण परमात्मा
सदा सुख आत्मा सदा आनन्द
सदा आनन्द लिऊ आत्मा।
बोलो श्री प्राणनाथ प्यारे की जय, सब गुरु महाराज की जय, श्री राम के धनी।
प्यारे की जय।
प्रणाम गुरुजी।
अनम्युट गरेर प्रणाम गर्न सक्नुहुनेछ सुन्दर साथी। प्रणाम प्रणाम प्रणाम।
प्रणाम गुरुजी, सम्पूर्ण।
प्रणाम।